हेलो सेवा नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरुसम्म नयाँ भिडियो लिएर आइसकेको छु है त। चट्टसँगले आज चाहिँ म उता बाहिर निस्किन आँटेको, फेरि माडीबाससम्म जान आँटेको, त्यही भएर भिडियो बनाऊँ भनेर म चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ माडीबाससम्म जान आँटेको, आमा आप्पाले बोलाउँदै, त्यही भएर उता पनि आमा आप्पा मात्र हुनुहुन्छ नि त, त्यही भएर सानो पूजा गरेको आइज है भन्नुहुँदै थियो, खाना बनाउँदै आइज है भन्नुहुँदै थियो। त्यही भएर म चाहिँ बिहानै उठेर चटक चुटुक चिटुक यहाँ घरमा चारोहरू पनि ल्याउनु पर्ने थियो, चारो सारो लिएँ बिहानै गएर। अनि त्यसपछि अब चाहिँ हिँड्नु आँटेको माडीबास है त। आमाले फोन गर्नुहुँदै थियो छिटो आइज है भनेर, त्यही भएर म चाहिँ अब हिँड्नु आँटेको माडीबाससम्म। ल मुखसुख धोइयो, अब हिँड्ने हो, लिपस्टिक लगाइयो। अब बच्चा बच्चीहरू मेरो साना मिनाहरू छ माथि, साना मिनाहरू लिएर जानुपर्ने छ, छन् पनि यत्तिकै छ। हाम्रोतिर त मच्छरहरू यत्तिकै लाग्नु थालेको छ, मच्छरहरू। आज फेरि मेरो सेना मिना लिएर म चाहिँ जाँदैछु माडीबास है त। पोचा लगा गरेर मेरो केटाकेटीले यस्तरी पानी ननिचोरी लगाएछ सबै। यो चाहिँ हामी आमा छोरा चाहिँ आइसक्यौँ, यिनीहरू दुइटा कहाँ हरायो अब। यता हिँड्दै निस्क है भनेको त त्यहाँ बाटो अप्ठ्यारो थियो र स्कुटीमा जानु बाटो त्यहाँ अप्ठ्यारो थियो, तिनजना जानु, त्यही भएर त सीता पाइला टोल भनेर यहाँ पनि लेखेको छ। हामी चाहिँ यताबाट आएको आमा छोरा होइन, यताबाट यिनीहरू चाहिँ आउँदैछ छुरीहरू कता परायो चाहिँ आउँदैछ हिरोनीहरू, मेरो हिरोनीहरू। कति नै राम्रो छ भन्दै आउँदैछ स्टाइल पार्दै पार्दै।
मेरो हिजोको भिडियो किन हाल्नु? भिडियो किन हाल्नु? भिडियो किन हाल्नु?
हाल्नुभएको छ? किन नहाल्नु, के भयो त?
हामी चाहिँ जाँदैछौँ फेरि आज माडीबास। के बोल्नुहोस्?
हाम्रो भुर्रा ग्याङ होइन, ए मैले फेरि मेरो भुर्रा ग्याङ
यता घरै घर, यता चाहिँ जङ्गलै जङ्गल। आमामा कसरी बोलेको? आमामा वाइ आन्टी के साह्रो फुलेको? वाइ आमामा कति धेरै फुलेको?
ढोकेमा माटोमा माटोमा है माटोमा।
इधर है ना, इधर गाड़ी क्या हुआ?
मलाई पनि देखाउ न कस्तो देखिएको छ गाइज। अहिले हामी माडीबास पुगिसकेको थियौँ, तर भए त नदेखेको त कतिचोटि हाम्रो भ्लगमा हाम्रो भिडियोमा जहिले यो बाटो त हेरिराख्नु भएकै छ। यो बाटो कति देखेको छ यो त कतिचोटि हामीले चाहिँ
ऐसा अब बाटो निस्क्यो भने
हामी त प्रायः जाने भनेको यही माडीबास हो। माडीबासको बाटो त धेरैचोटि देखिसक्नु भएको छ हजुरहरूले होइन। अब घरमा पुगेर हेर्नु न, यहाँनिर
माडीबास
हामी चाहिँ यहाँ तिरपल चौपल जाँदैछौँ कि चारजना होइन, हामी जाँदैछौँ। त्यही भएर अलिक बिस्तारै बिस्तारै नै हिँडेको, बाटो पनि अलिक यस्तो उ नै छ, अफरोड नै छ नि त, पच्ची नै छ नि त, अनि ढुङ्गा ढुङ्गा छ। झर्दा झर्दै ओह्रालोमा चाहिँ छोरोले यतापट्टिको यो उसले पनि जानेर थिचेको त होइन, त्यो अन अफ यो थिचेछ, त्यही भएर चाहिँ एकछिन स्कुटी रोकिएर छक्क भयो। यहाँ अस्ति खतरा फुटबल भएको।
हजुर चाहिँ हाम्रो बोजूको घर। बोजू बोजू।
ल हेर ए आइया मम्मी म नै टेकेर झरिदिन्छु बिस्तारै हेर।
उही आज पनि के काट्नु भएको?
अब प्लिज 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 यहाँ आए।
उही
मैले पनि त नदेखेको।
हामी कितना वर्ष से आया है कि क्या हो?
आया खुट्टा दुखो।
हम हमारा घर है ना, हमारा घर हम एंट्री कर रहे।
तिमीलाई राख्ने नि
देखो जे माटो हमें ना, हम जे माटो है।
खोइ जयमाटो। म त जयमाटो।
इधर बाजे है, मैं नमस्ते करूंगी।
के बनाउनु भएको बाजे?
इधर है हमारा आमा जी, हमारा बोजू है, पर मैं आमा बोलूंगी।
के गर्नुहुँदैछ हौ बुवाले?
नमस्ते।
आज हामीहरू कति दिनबाट हाम्रो सुँगुर काटे
ओए
कति ढिलो गर्छ भन्दै।
यत्तेरिका हो यो झिँगारो त दिउ। ए यहाँ चाहिँ हाम्रो पूजा गर्नुभएको रहेछ। यहाँनिर चाहिँ मामाहरू आप्पाहरूले चाहिँ यहाँ घरमा यहाँनिर मामा चाहिँ मासु काट्नु हुँदैछ, चट्ट पारेर पठेकी पूजा गर्नुभएको रहेछ। औतारी पूजा होइन मामा?
हजुर, औतारी पूजा गरेको।
औतारी पूजा गर्नुभएको। अनि मामाले चाहिँ
आज औतारी पूजा गरेको आएर यी बाख्रा बनाइयो, पठेक्री बनाइयो, सबै बनाएर कटिङ पनि आफै पो हो, आफै सबै कुरा।
मामाले आफै कटिङ गर्नुहुँदैछ। मामा यस्तो बनाउनु चाहिँ एक्सपर्ट हुनुहुन्छ क्या फेरि, चट्ट पारेर। यहाँले पर्खिराखेको छौ। भात पनि पाकिसक्यो यहाँनिर चाहिँ। अब चाहिँ म चाहिँ यहाँनिर होइन चट्टसँगले कुखुराको मासु पकाउँदैछु। यहाँ चाहिँ तेल हो कि आमाको। यहाँ चाहिँ केटाकेटी बाख्राको मासु उयो खाँदैन नि त, पठेक्रीको मासु, त्यही भएर केटाकेटीलाई चाहिँ कुखुराको मासु पकाइदिँदैछु म। यहाँ चाहिँ कुखुराको मासु छ है, यो चाहिँ कुखुराको मासु यहाँ पकाउँदैछु। चट्ट पारेर टक्क पारेर।
मेरो होलीको हेर त कस्तो छ, कस्तो घिन लाग्दो। म त कस्तो राम्रो देखेको छु कलर लगाएर, पापाकी परी
मेरो छोरी हिरोनी पापाकी परी हो नि त नि। यहाँनिर रुँदा पनि राम्री, हाँस्दा पनि राम्री, रिसाउँदा पनि राम्री, कति राम्री देखिन्छ मेरो छोरी।
हाँस्दा त भुटुनी जस्तै देख्ने।
घरिघरि इमोजी जस्तो गर्दा चाहिँ नराम्री देखियो नत्र त अलवेज राम्री हो मेरो छोरी त, कुरै छोडिदिउँ राम्रीको त। अर्को मासु पकाउँदैछु है त यहाँनिर हजुरहरू, यहाँ चट्ट देख्नु सक्नुहुनेछ। बेसार लगाएको टिका लाउने अरे मेरो छोरी चाहिँ रहर गरेर बाजेले चाहिँ टिका लगाइदिनु हुँदैछ। यहाँनिर पूजा गरेको चामलको टिका लाउनु रहर गर्छ। रुन्ची यो रुन्ची मायाले टिका लाउँदैछ। भिडियोमा रुके किन लाउनु भयो के, मेरो बेइज्जत भयो भन्दै थियो। म चाहिँ यहाँनिर तरकारी पकाउँदैछु।
जोरी पारी दौको छ जम्मा रम्पुमा चासुमा चासुमा खाँदैन चोङ्गेमा निरगेमा
हामी चाहिँ यहाँनिर टिका लगाएको क्या, पूजा गरेको। आयान
बाङ्गो पो भएछ नातिनीको त।
बाङ्गो नै भाग्यमानी हुन्छ अरे।
देख्यौ? मलाई नि बाङ्गो हाल्नु,
भयो भयो लो
मलाई नि बाङ्गो।
बाङ्गो किन लाउनु पर्यो आइस नानी।
भाग्यमानी। यसरी
आयनलाई चाहिँ एक घन्टा त्यसै नै राख्नुपर्छ। आयनलाई चाहिँ एक घन्टा यसै नै राख्नुपर्छ। एक घन्टा त्यसै नै राख्नु पर्थ्यो। आज पनि म यहाँनिर पठेरीको मासु पकाउँदैछु। पठेरीको मासु त खासै पकाउनु आउँदैन। के भयो होइन, म पठेरीको मासु मलाई पकाउन अझै आउँदैन भन त।
आउँछ, गुड आउँछ।
यहाँनिर पकाउँदैछु आज पनि म पठेरीको मासु। यहाँ चाहिँ केही हुँदैन बिग्रे पनि। हामीलाई चाहिँ झोल पानी भए पनि चल्छ के।
अङ्गुरी
अहिले अनि म आफै दिन्छ नि अहिले।
आफै दिनुहुन्छ।
के खालको छ?
अङ्गुर आइनाले आफै दिनुहुन्छ।
अँ मैले देखेको
खानु
त्यो अङ्गुर ए हुँदैन त्यो।
आमा
यहाँ चाहिँ माली घरमा आएर बढाल्दैछ सरलले। अब यहाँ आमाले माम पस्किदिनुहुन्छ। यिनीहरू चाहिँ लाएर
मैले अङ्गुर मैले बढाल्दैछु होइन, सर नानी लग्नु
धेरै नगर है आइस न।
सर नाना लग्नु भएको।
आइस न बेसी त रुन्ची मात्र हो त,
ल्याउ त।
रुने मात्र हो।
बोटको ल्याउँछ आमा।
यहाँनिर चाहिँ आमाले माम पस्किदिनु हुँदैछ।
हामी गाउँ गाउँमा चाहिन्छ नै।
उता।
अब मन्त्रीले उठाइदिनु हुँदैन।
यहाँ चाहिँ मेरो मम्मी।
यहाँनिर चाहिँ भाँडाकुँडा कम्पनी चल्दैछ दिदी बहिनीको, डेक्ची ड्राइभर।
डेक्ची ड्राइभर हौ।
यहाँनिर चाहिँ पार्टीको कुरा चलिरहेको छ। माटोमय छ हाम्रो यता चाहिँ।
हेर्नु यो यहाँ
अब त सिधा बुझ्ने, अब त सिधा बुझ्ने,
यहाँ चाहिँ हाम्रो भोलि हुने चुनावको लागि यहाँनिर कुरा हुँदैछ। यहाँनिर भोलि कसरी दिने भन्ने कुरा चाहिँ यहाँनिर गर्दैछ। हाम्रो चाहिँ त्यतिकै छिमेकीहरू यसै यहाँनिर पूजा थियो अनि प्रसाद खाँदै खाँदै मामाहरू कुरा गर्नुहुँदैछ।
अब त सिधा बुझ्ने हिसाबमा चाहिँ के भनेदेखि तपाईँले पहिले भोट हाल्नु भएको थियो अनि तपाईँको भोटले हरायो अथवा नागरिकता छैन भने तपाईँको त्यो बसाइ सर अथवा त्यो योबाट पनि।
मौसो होला।
मिन्दङ अरे, मिन्दङ भनेको के हो?
यहाँ चाहिँ मेरो यी आप्पाले बनाइदिनु भएको यो जुवा होइन, खोइ यो चाहिँ कति भयो आप्पाले थुप्रो भइसक्यो बनाउनु भएको।
छैन अरे के बज्यो
यहाँनिर चाहिँ लगेकै छुइनँ मैले। यो चाहिँ हलो हो। यहाँनिर के पो आपा, यहाँ जुरेसी, ए हलेसी, यहाँ हरेसी लाउनु बाँकी छ।
हरिसी।
यहाँनिर हरेसी लाएपछि यो जुवासँग म सजाएर राख्नुको लागि आप्पालाई पो यस्तै भनेको। पुरानै पुरानै भइसकिसक्यो राख्दा राख्दै आपा छिटो बनाउनु है यो।
यहीँ पर
यहाँ जुरेसी हरेसी लगाएपछि अनि अरू सबै मैले बुनेर पापाले बुनिदिनु भएको सबै मैले घरमा लगेको पहिले नै थुप्रो भइसकिसक्यो। अनि कलर नगरिराख्नु पऱ्यो भनेको त
कान्छी बोजूलाई बोलाएको छैन। कान्छी जा, कान्छी बोजूलाई बोलाएर
कलर नगरिराखेको थिएँ डोकोहरू मैले कलर नगर्दा त अलिक धुरी परे जस्तो भयो। अनि यसपालि चाहिँ बुढोले कलर गरेर राखेको छु। यो हाम्रो सजाउनु राख्ने बाजेले बनाउनु भएको, यो आप्पाले बुन्नुभएको हो क्या, ए बनाउनु भएको, बाजेले बनाउनु भएको यो हलो जोत्ने हो, यसरी राख्ने, तर यो चाहिँ सजाउनुको लागि हो।
मम्मी के हो? के हो?
पुरानो भइसक्नु आँटिसक्यो, बाजेले यहाँ हरेसी लाउनु भएको छैन क्या। त्यहाँदेखि डोकोहरू चाल्नुहरू ऊहरू त मैले पहिले नै लगेको, अनि राखिराखेको त्यत्तिकै चोयाइ नै राखौँ भनेको त चोयाइसँग त्यत्तिकै कलर नगरी राख्दा त अलिक धुरी परे जस्तो भयो।
कस्तो तिखो रहेछ, दुखायो नि।
अनि यसपालि चाहिँ कलर लगाइदिएको, कलर लगाइदिनु भएको छ हाम्रो बुढोले। अनि राम्रो छ, घरमा राखेको छु चट्ट पारेर।
कुखुरा फेरि आयो।
यिनीहरू चाहिँ बाँकी छ के। यस्तो यस्तो चिज चाहिँ मलाई मनपर्छ। अनि आप्पालाई बनाइमागेको थिएँ सानो सानो, आमाले कराउँदै ढिलो हुन्छ के काम लगाएर यशोदाले के काम लगाएर उसका बाउलाई यहाँनिर झुन्डेको झुन्डेको भन्नुहुँदै थियो मैना कुमारीले चाहिँ।
आयो त।
आप्पाले चाहिँ मलाई बनाइदिनु भएको।
चुप्लो खान्छु हो।
त्यही त
यहाँ चाहिँ झारफुक कार्यक्रम हुँदैछ, भात धेर खाएर, अनि
झार।
भात धेर खाएर यसनाले त्यही भएर यहाँनिर भात धेर खाएँ भनेर यहाँनिर झारफुक कार्यक्रम बाजेले मन्त्रले झार्नु हुँदैछ यहाँनिर।
अब अलिक थोरै अबदेखि भात खाऊ भनेर।
अनि अब
होइन भात पनि खान्छ
चाहिँ हामी जाने हो। उहाँ ढाड निस्किसक्यो बुढी मान्छेको जस्तो धेर लामो भएर।
ओठो ओठो खाइनु अब।
खोइ घुराइदिन्छु।
यहाँ नि सोन पापा। अनि अब बोक्सा हिँड्छु नि। अनि अब चाहिँ हामी फर्किनु आँटेको माडिबासदेखि। हामीले चाहिँ पूजा पनि खायौँ, भात खायौँ, मासु खायौँ, चिसो खायौँ। अनि त्यति खाएको चाहिँ हामीले देखाएनौँ।